शिरमा पहाडको टाकुरा फिक्कल डाँडा, काखमा सुनकोशी नदी, प्रकृतिको सुन्दर काख हाम्रै सिन्धुलीको फिक्कल। विभिन्न कला संस्कृति धार्मिक सम्पदाको खानी फिक्कलको अर्को उपनाम। धेरैको मनमा लाग्न सक्दछ फिक्कल सिन्धुलीमा पनि छ र जिल्लाकै अग्लो स्थल फिक्कल। आफ्नै शिरमा रहेको फिक्कललाई चिनाउन कला संस्कृति धार्मिक स्थल तथा प्राकृतिक सौन्दर्यताको माध्यमबाट फिक्कललाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा चिनाउन विभिन्न माध्यमबाट प्रयास भइरहेका छन्। त्यसमध्येको एक विधा हो फिक्कल महोत्सव। दोस्रो फिक्कल महोत्सवमा पनि आफ्ना स्थानीय कला संस्कृति धार्मिक तथा विभिन्न जात जातिको वेशभूषासँगै लोप भएका कला संस्कृतिको संरक्षण गर्न गाउँपालिकाले फिक्कल महोत्सव सञ्चालन गर्दै आइरहेको छ। गाउँपालिकामा भएका जडीबुटी कृषि उत्पादनले नै फिक्कललाई सबै सामु परिचित बनाउने सुनौलो अवसर बनाएको छ। यहाँ उत्पादन भएको किबी होस् या आलु, यससँगै फिक्कललाई समृद्धि बनाउने जडीबुटीको पनि खानी रहेको छ। फिक्कल गाउँपालिकाले महोत्सव आयोजना गरी यस्ता वस्तुको प्रचार प्रसार गर्दै आफूलाई बिस्तारै समृद्धिको बाटोमा अघि बढ्न पाइला चालिरहेको छ। सुनकोशीमा जलयात्रा होस् या चिलझै आकाशमा उडेर फिक्कल तथा हिम श्रृङ्खलाको अवलोकन, साँच्चै यस्ता दृश्यले फिक्कलमा जाने जो कोहीलाई पनि मोहित तुल्याउँछ। यी सबै दृश्य अवलोकन गर्दा लाग्ने गर्दछ साँच्चै प्रकृतिको वरदान पनि हो फिक्कल।
हाम्रो देशमा 20 लाख पर्यटक भित्र्याउने भन्ने नेपाल सरकारको अठोट पुरा गर्नको लागि हामी फिक्कल गाउँपालिकाले पनि फिक्कल महोत्सव चाहिँ आयोजना गरेका हौँ। हाम्रो फिक्कलमा यहाँ जलयात्राको सम्भावना छ। यहाँनिर पर्यटनको लागि प्याराग्लाइडिङको सम्भावना छ। यहाँ हामीसँग कृषिका थुप्रै कृषि उपजहरू बजारीकरण गर्न सक्छौँ। त्यस्तै यहाँ साना उद्योगहरू सञ्चालन गर्न सक्छौँ। त्यस हिसाबले हामी फिक्कल महोत्सव गर्दैछौँ।
महोत्सव मार्फत लोपोन्मुख विभिन्न जात जातिको मौलिक कला संस्कृतिबाट पनि यहाँ आउने दर्शकसँगै आन्तरिक तथा बाह्य पर्यटकलाई मोहित तुल्याउन सक्दछ। यसैका लागि महोत्सवको अवसरमा फिक्कल गाउँपालिका स्तरीय पञ्चेबाजा प्रतियोगिताको पनि आयोजना गरियो। प्रतियोगितामा गाउँपालिकाभित्रका 6वटा वडाहरूको पञ्चेबाजा समूहको सहभागिता रहेको थियो। गाउँपालिकाले लोप हुँदै गएको पञ्चेबाजाको संरक्षण गर्न प्रोत्साहन गरेको छ। नेपाली कला संस्कृतिको संरक्षण र प्रवर्धन गर्नु स्थानीय सरकारको दायित्व पनि हो। सोही अवसरमा फिक्कल गाउँपालिकाले 6वटै वडाका 6वटा पञ्चेबाजा समूहलाई एक एक सेट पञ्चेबाजा समेत हस्तान्तरण गरेको छ। महोत्सवले स्थानीय कला संस्कृतिको जगेर्ना गर्नुसँगै फिक्कलको प्रचार प्रसार गरी सुनकोशीमा जलयात्रा र प्याराग्लाइडिङबाट अवलोकन गर्न साहसी पर्यटकलाई फिक्कल स्वागत गर्न तयारी रहेको छ। मेला महोत्सवबाट स्थानीय कला संस्कृति कृषि जडीबुटी धार्मिक सम्पदा लगायत पर्यटकलाई आकर्षक गर्न सक्ने स्थलको प्रचार प्रसार गर्न महोत्सव प्रभावकारी भएको छ। हामीले दैनिक देखिएका कला संस्कृति र धार्मिक सम्पदाहरू अरूका लागि नयाँ र आकर्षक बन्न सक्दछन्। त्यसर्थ यस्ता स्थलहरूको प्रचार गर्न सकिए पर्यटकका लागि गन्तव्यको स्थलको रूपमा विकास गर्न सकिन्छ। त्यसैले यहाँको कृषि जडीबुटी र पर्यटनको प्रचुर सम्भावनालाई सही सदुपयोग गर्न सबैले सहकार्य गर्नु आवश्यक छ।